उयो यता सन्दकपू जाँदैछ। देख्दै गरेको नेपाल, यताको चाहिँ इन्डिया। चाहिँ भन्दैछ पहिला चाहिँ हामी चाहिँ आज सन्दकपू चाहिँ गएनौँ हो। सन्दकपू नजाँदाखेरि चाहिँ कहाँ जान्छ अरे हामी आज? बबाल देखेको यार। च्यानै च्यान, च्यानघारीमा, च्यानघारी माथि चाहिँ पुरै दोकानै दोकान बनाएको छ। म टेन्सन छ त हौ यार। के को
यहाँबाट चाहिँ अब यो चाहिँ हामी चाहिँ 200-300 फिटभन्दा बेसी ज्यादा माथि चाहिँ रहेछ। म त यहाँनिर अब खै दामी सर्ला जस्तो भइसक्यो। हेर्नुहोस् त ओह्रालो कति छ ओइ।
सबै कुरोको लागि धन्यवाद प्रभु। आज जतिको परमेश्वर बाबु तपाईँले आजको दिन अरूको दिनभन्दा अलग्गै दिन देखाइदिनु भयो, यसको लागि धन्यवाद।
भइसकेको छ र साथी अलरेडी गइसकेको छ अगाडि, पर बसिरहेको थियो। यहाँबाट निस्किन्छ है त। र आजको दिन शुभ होस्, राम्रो होस्, राम्रोसँग जाउँ, राम्रोसँगले फर्किन पाऊँ है त। जय माता दी।
गुड मर्निङ सबैलाई, गुड मर्निङ फ्रम सिलगढी है त। र पेट्रोल पनि हालियो हो, अब चाहिँ जाने काम हुन्छ। हामी चाहिँ जाँदैछौँ अहिले दार्जिलिङदेखि बलुवाबास भन्ने जग्गा, रेलिङहरू भन्ने जग्गा है। तपाईँहरूले देखिहाल्नुहुन्छ भिडियोमा। र हिजोको भिडियोमा के छ कसो छ भनिदिनु होला होइन, कस्तो आएको थियो। तर अब मलाई चाहिँ लाग्यो अब अलिकति भिडियो क्वालिटी चाहिँ अलिक त्यस्तै थियो होइन, गर्छु चेन्ज बिस्तारै। र साथी चाहिँ अगाडि हिँडिसकेको छ। चल चल।
बाटो जाउँ, भरे आउँदा धेरै राम्रो राम्रो बाटो।
र साथीले चाहिँ भन्दैछ पहिला चाहिँ हामी चाहिँ आज सन्दकपू चाहिँ गएनौँ हो। सन्दकपू नजाँदाखेरि चाहिँ कहाँ जान्छ अरे हामी आज?
यताबाट गएर मिरिक, मिरिकबाट मिरिकबाट माने भन्ज्याङ, यता रेलिङ,
मिरिक पहिला, रेलिङ।
त्यसपछि उता बिजनबारी, बलुवाबास, माथि भालेढुङ्गा, त्यहाँदेखि यता।
आमाम, ल बवाल हुनेछ आज। ल है त।
सुपर बाइक छ त हौ। खतरा। अब यहाँ चाहिँ के थियो यो यहाँ आम्बो, यो टावर होइन यो?
दामी आएछ त्यहाँ।
दामी आएछ अरे। खतरा भएको थिएछ यार। आम्मा, तर त्यो दिन त यहाँ त सबै दोकानहरू थियो कि यहाँनिर?
थिएन, थिएन।
थिएन है? होटल चाहिँ कहाँ? होटल थियो नि, होटल कहाँ थियो भन्दै थियो नि, होटल लगेको थियो नि।
यस्तो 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 माथि माथि माथि
ए माथिल्लोपट्टि हो। My goodness.
Dentist आएको रहेछ त्यो। मान्छेहरूले पत्याउँदैन नि त।
हो त अन्त।
खोलाको पहिला कहाँ थियो अरे त्यो उयो, त्यो त आउँछ आउँछ नि त अन्त। खोलाको बाँध बाँधेको त्यहाँ हेर्न पहिलाको पुरानो त्यहाँ आउँदो रहेछ। फेरि एक दिन त बोक्छ नि खोला फेरि त।
हो त अन्त।
यहाँ थियो खोला हेर त अन्त यहाँ
यहाँ है यो बगेको जग्गामा खोला चाहिँ
100 फिटभन्दा बेसी खोला यता बाहिर आएको छ। उता हेर्न फेरि कहाँ छ उतापट्टि। यो पानी कहाँबाट आयो? त्यो पानी चाहिँ अन्त मैले थिएँ भनेको पनि छैन।
कोहीबाट आयो नि पानी त, अब कहाँबाट आयो?
यहीँनिर भएको छ हेर्नु त आम्बो। अक्टोबर 4 या 4 र 5 तारिकको जुन फ्लड आएको थियो है, मान्छे पनि धेरै मऱ्यो यहाँनिर। मान्छे पनि धेरै मऱ्यो त के अब मान्छे चाहिँ यहाँ धेरै उयो भयो नि बिचराहरू, अब एफेक्ट गर्यो क्या। कसैको घर बगायो, होटल बगायो, धेरै जानमालको धेरै क्षति गर्यो यहाँनिर। अहिले यो फिलहाल चाहिँ टेम्पोररी बनाएको रहेछ, ब्लास्टिङ पड्काउँदैछ, डरै लाग्यो। हेर्नु त कस्तो भएको थियो दुधे ब्रिज त। एउटा होटल मजाको होटल चाहिँ बगायो होला। बाटो हेर्नु ल बाटो, आम्मामा। ए यहाँ चाहिँ अलिक यो त सजिलो नि, यो त अघि आएको त यार जब यो उपर आएन, इतना खतरनाक था। चल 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 चल, अरे हो कुछ भी हो यार, मुझे आम्मा मेटल हेर, ऊ दुई खुट्टा लाउनु पर्छ नि त।
चितुवाले कहाँबाट ल्यायो ल्यायो, सर्टकट ल्याएको रहेछ। यस्तो छ नि त बाटो, आमा पुरा स्लिप हुँदो रहेछ नि। लगभग मोटामोटी 5-6 किलोमिटर हिँड्यो, 5 किलोमिटर चाहिँ भयो होला हिँडेको। आम्मा त्यो गएको ए भिडियो पुरा सेक हुन्छ होला है साथीहरू, अलिकति उयो गरेर हेरिदिनु होला होइन। यस्तोमा त आम्बो, my goodness, यस्तो अफरोडिङ त लु खै ट्र्याकिङ राइडिङमा गएको, ट्र्याकिङमा गएको यस्तो अर्को एक्सपिरियन्स भयो त हौ, खतरा एक्सपिरियन्स भयो। तर नौल डाँडा निस्किँदो रहेछ त्यो उयो चाहिँ अफरोड चाहिँ। आम्मामा।
त्यो
दुधेबाट जुन त्यो अफरोड हामी निक्लेका थियौँ है, त्यो चाहिँ नोल डाँडामा ठोकिँदो रहेछ। त्यो पिच भयो भने चाहिँ एकदमै बवाल हुने रहेछ त्यो, फेरि त्यो सर्टकट पनि हुने रहेछ हो मिरिकहरू जानुको लागि है। तर अहिलेसम्म हेर आम्मा बवाल छ नि यो बाटो त।
चारजना, दुईजना लेडिज, दुईजना जेन्ट्स।
त्यो नोल डाँडादेखि मुनि,
हजुर, माथि
ए नोल डाँडादेखि माथि यो बगर देख्दै गरेको मेची है।
माथि। मेची हो,
उता चाहिँ त्यो खोला बगर उता चाहिँ नेपाल।
नेपाल नेपाल।
लिङलिङ मिरिकबाट देख्दैछु, मिरिक आइपुगेछौँ अहिले चाहिँ है। ए गे दुई भाइ आएको है आज चाहिँ हो। मिरिक झिल अगाडि नै छौँ है हो। अहिले 9:20 भएछ हो। हामी बिहान हिँडेको 6:30मा निस्केको, अब घुम्दै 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 आयौँ। र अहिलेसम्मको एक्सपिरियन्स चाहिँ एकदमै एकदमै त्यो अफरोडमा चाहिँ टेन्सन लागेको थियो अब टायर काटिन्छ भन्ने, तर राम्रोसँगले आयौँ, राम्रोसँगले जान्छौँ है, राम्रोसँगले पुग्नेछौँ भन्ने एउटा उयो छौँ, ईश्वरसँग प्रार्थना छ। र यहाँ अहिले चाहिँ हल्का चिया लिँदैछौँ।
टुर चाहिँ सन्दकपू हुन्थ्यो जानुपर्छ भनेर, तर त्यो चाहिँ क्यान्सल गरेर हामी यहाँबाट मिरिक भएर सुकिया पोखरी, त्यसपछि माने भन्ज्याङ, रेलिङ, त्यसपछि बिजनबारी, त्यसपछि हामी त्यो भालेढुङ्गासम्म दार्जिलिङ पुगेर यस्तो आउने बनाएका छौँ योजना।
अल्टो।
अब यहाँसम्म आइपुग्यो, यहाँ आइपुग्दा 9 बजिसक्यो, 9:30 हुन लाग्यो। अब रात पर्ने रहेछ बाटोमै।
गुफा पाताल भन्ने जग्गामा आइपुगेको छ है। गुफा पाताल भन्ने डाँडा, गुफा पाताल डाँडामा आइपुगिसकेको छौँ। र पारी देख्दै गरेको What the fuck? यो चाहिँ नेपालै पऱ्यो भनेको नि अन्त, यो त नेपाल पर्दछ नि त फेरि आमा। र हजुरहरूलाई स्वागत गर्दै गुफा पाताल, I love Nepal रहेछ फेरि यहाँ माथि। ओ देखिस्, देखाइदियो नि त्यहाँ नेपाल पर्दछ नि त यो चाहिँ। ए एन्ट्री गरेर जानुपर्छ त्यहाँ चाहिँ है।
होइन
हो एन्ट्री छ नि त ऊ, देखिनुहोस् त्यहाँ।
टुरिस्टहरू त्यहाँ आएको
गुफा पाताल भन्ने चाहिँ अब थर्बु टी स्टेटबाट चाहिँ धेरै अलिक अगाडि पर्दछ, ओकाइटीबाट चाहिँ अगाडि।
अकाइटी पनि माथि।
राम्रो देखेन हौ
ए म त नहेर्नु माथि हेर्न कञ्चनजङ्घा
कञ्चनजङ्घा, हेर्नुहोस् त कस्तो दामी देखिरहेछ।
जुम गरेर तानेको त ल।
बाबा
तर यो के के बनाएर नि राम्रो भएन रहेछ। ल
दाजु दाजु अलिक हाम्रो एउटा फोटो खिचिदिनुहोस् न।
हुन्छ, बिक्री पनि हुँदैछ।
यहाँ चाहिँ के रेट पर्छ हौ अहिले चाहिँ?
32 चल्दैछ।
रोपनीको
हजुर,
एक रोपनी 32 लाख
32 लाख।
एक रोपनी।
नेपाली। ल दाजुलाई धेरै धेरै धन्यवाद है।
आमामा सर
अस्ति दोकान थिएन, अहिले दोकान छ भने।
हजुर।
साथीहरू आउँदा चाहिँ यहाँ दोकान थिएन रहेछ अहिले।
अस्ति हामी चाहिँ म यहाँ चाहिँ हामी खानासाना खाएको
अब यहाँ दोकान त अब अलिक दिन पुरै भिडाभिड हुने रहेछ अहिले।
हजुर।
होइन नि।
यहाँबाट उता पुलको
यो सबै नेपाल पर्दो रहेछ यो त मैले
सबै नेपाल। उयो चित्रे छैन, चित्रे माथि त्यो बिचमा देख्दैछ नि गाउँ अलिकति, त्यहाँदेखि मुनि चाहिँ माने भन्ज्याङ सिधा मुनि चाहिँ
हजुर माने
यो सन्दकपू यही बाटो भएर जान्छ नि है?
त्यो उयो माथि जुन माथिको त्यो चिल्लो डाँडा छैन, त्यही बाटो हुँदै जान्छ।
सन्दकपू
त्यो त नेपाल पऱ्यो नि।
नेपाल हो।
तर यताबाट पनि जान्छ नि जानु त है, तर टु विलर दिँदैन रहेछ नि।
हजुर।
यो चाहिँ यो अगाडि देख्दै गरेको कुन चाहिँ अरे?
यो चाहिँ फिकल हो, त्यहाँबाट पारीको डाँडा आइताबारे भन्छ, त्यहीबाट आइताबारेबाट चाहिँ इलाम जान्छ सिधा।
फिकल।
योबाट
अच्छा,
यता सिधा गयो भने त उयो पुग्छ नि अब यासोकहरू पुग्छ होइन,
चाहिँ सिधा।
कहाँ रे?
यासोकहरू उता कुन चाहिँ डाँडा पऱ्यो यासोक चाहिँ?
यासोक,
यासोक भनेको त देख्दैन, यो महाभारा भन्नेहरू चाहिँ देख्छ। यो महाभारा डाँडा हो, त्यो पल्लो चाहिँ क्या सिद्धिचुम्की महाभारा भन्छ नि त्यो चाहिँ।
महाभारा, फिक्कल, आइतबारेहरू।
हजुर।
ल गाइस, आज चाहिँ लु नेपालमा आएर खिच्यो आज चाहिँ। ल पशुपति आइपुग्यो है हामी। 10:40मा चाहिँ पशुपति आइपुगेको छ हामी। जाम छ फेरि। पशुपति बजार ए माया नगर। झन्डै लाग्यो तँलाई कन्याम
हामी यताबाटै गएको त कन्याम।
हो। अब हामी कहाँ जाँदैछ?
अब हामी उयो सिमाना पुग्छ।
के दामी हो। र अहिले चाहिँ म चाहिँ कहाँ आइपुगेको छु? सिमाना भन्ने जग्गामा आइपुगेको छु। होइन त कति दामी छ, कपुरै कपुर छ, च्यानै च्यान, च्यान घारीमा, च्यान घारी माथि चाहिँ पुरै दोकानै दोकान बनाएको छ। हेर्नु त यहाँ यो च्यान, त्यो च्यान, यतै च्यान, उतै च्यान।
ए माने भन्ज्याङ माने भन्ज्याङ माने भन्ज्याङ ज्याङ ज्याङ ज्याङ।
र फाइनली हामी माने भन्ज्याङ पनि आइपुग्यौँ र यहीँबाट चाहिँ सन्दकपुको लागि जाँदो रहेछ। यो माने भन्ज्याङबाट नै यहाँबाट टिकटहरू गरेर चाहिँ जाँदो रहेछ है। त तपाईँहरू पनि आउनुभयो भने यहाँबाट यहाँसम्म आएर चाहिँ गाडीबाट यहाँबाट चाहिँ गाडी लिएर जानुपर्ने हुँदो रहेछ है त।
उकालो खायो भने त बिस्तारै काट्नुहोस् है दाजु, दाँत झर्छ।
तर हामी दुईजना बाउला चाहिँ गाडीमा होइन, दुईवटा स्कुटी लिएर चाहिँ दह्रोसँगले कुदाइ भयो नि त हिजो त। अब माने भन्ज्याङ यहाँ तपाईँको सन्दकपुको बाटो पनि देख्छौँ है। सन्दकपू जाने यहाँबाट चाहिँ माने भन्ज्याङबाट कति 31 किलोमिटर पर्दो रहेछ सन्दकपू। तर अब 31 किलोमिटर छोटो हो, तर अप्ठ्यारो बाटो, टाइम लाग्छ है, बिस्तारै जानुपर्छ।
यसले बाटो भुलियो। यो कुन जग्गा हो? उयो यता सन्दकपू जाँदैछ। अच्छा लु, सन्दकपू 31 किलोमिटर रहेछ यहाँबाट गाइस। सन्दकपू जानु नपाए पनि यहाँबाट चाहिँ 31 किलोमिटर रहेछ। ल्यान्ड रोभर हेरिराख्नुहोस्, यो गाडीहरू चाहिँ जान्छ यहाँबाट सन्दकपू। खतरा छ त अन्त रेलिङको जाने बाटो त यार, झन्डै गिर्यो।
रेलिङ जाने बाटो आप्पा बाबा के हो यस्तो अन्त भौडा छ त अन्त। रोड है या बाबासिर है। माने भन्ज्याङदेखि निकै कति 6 किलोमिटर तल होला मजुवा भन्ने जग्गामा चाहिँ हामी आइसकेको छौँ। यही रोड हुँदै हुँदै रोड चाहिँ तर एकदमै खराब रोड, अब मेन्टेनेन्स हुँदै रहेछ सायद हुन्छ होला, तर आमामा रोड है या बाबासिर है भन्ने पारा भयो क्या त्यहाँ। मजुवा भन्ने जग्गा रहेछ हो, एकदमै भयङ्कर दामी सुन्दर एकदमै दामी हो नि हाम्रो अर्ग्यानिक नेचुरल ब्युटी भन्छ यसलाई चाहिँ, प्राकृतिक हो।
इस्कुसको राजधानी, इस्कुसको राजधानी हो इस्कुस।
इस्कुसको बोटहरू हाम्रो यस्तो चाहिँ अब बाँदर चाहिँ लाग्दैन, हाम्रो पट्टि नि अब इस्कुसहरू त हुन्छ तर अब बाँदरले खानै दिँदैन।
हजुर, माथि देखेको चाहिँ माने भन्ज्याङ।
माने भन्ज्याङदेखि मजुवा, मजुवादेखि सिङबुङ डेरा। यसले फेरि सुब्बाई भेटेछ हो।
दाजु भारी नि त
सिङबुल डेरा भन्ने जग्गामा चाहिँ बजारले सुब्बाई भेटेछ।
बिहा गरिदियो होला त हुन्छ भन्दै
आइपुग्यो है रेलिङ।
र यस भिडियोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, को देख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रै पट्टिको हुनुहुन्छ उहाँ चाहिँ। पहिला चाहिँ आजभन्दा 35 वर्ष अगाडि चाहिँ झलुङ जलढाका भन्ने जग्गामा देखि आएर चाहिँ रेलिङ भन्ने जग्गामा चाहिँ आएर आफ्नो व्यवसाय गरेर नानीहरूलाई पढाएर होइन एकदमै इस्टाब्लिस भएर बस्नु भएको रहेछ। को रहेछ त भन्दाखेरि चाहिँ मेरो रुकमान राई, रुकमान आसेङको चाहिँ ठुलो दिदी देवी राई र उहाँको वासगृहमा यसरी हामी पुगेको थियौँ हिजोको दिनमा। र मजाले नै एकदमै राम्रो प्रकारले चिना परिचय भए पश्चात हामीलाई उहाँले आफ्नो वासगृहमा लगेर चिया चमेनादेखि लिएर खानापिना सब गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँले हाम्रो निम्ति प्रार्थना पनि गरिदिनु भयो है, हाम्रो यात्रा सफल होस्, राम्रो होस्, यस्तो प्रब्लमहरू नहोस् भनेर। र यसरी अब 34-35 वर्ष पश्चात चाहिँ मैले चाहिँ अब मसिनोमा मात्र सुनेको नि त, र उहाँ नै हुनुहुन्छ है। उहाँलाई मैले आफ्नो गोप्रोबाट क्लिपमा लिइसकेको थिएँ है। उहाँलाई भनिदिँदाखेरि उहाँ मुर्छा परेर हाँस्नु भएको थियो क्या, एकदमै धेरै राम्रोसँगले। र यो साइडमा देख्दै गरेको चाहिँ school, little angel English school रहेछ होइन। र यो स्कुलको मेन प्रोपाइटर चाहिँ उहाँकै माइला छोरा रबिन राई हुनुहुँदो रहेछ हो। उहाँले सञ्चालित गर्दो रहेछ।
हेर्न सक्नुहुन्छ हो, रबिन दाजुको आमा हुनुहुन्छ। उहाँको घरमा आज आएर पनि खावा दावा मजाले खाएर आन्टीले एकदमै राम्रोसँगले प्रार्थना पनि गरिदिनु भयो हाम्रो यात्राको निम्ति। उहाँलाई धेरै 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 धन्यवाद है। र यो देख्न सक्नुहुन्छ अर्को चाहिँ school, little angel English school, Railing है, रेलिङ हो नि, रेलिङ भन्ने जग्गामा रहेछ हो। अन्त नानीहरू यहाँ खेलिरहेको छ।
आएर निस्केको हो, मान्छे चढाउँछ हिँडेर। अब अहिले त फ्लडले के गर्यो भने
चल्दैन है गाडी,
कहाँ ऊ यहाँ ऊ कुटिरहेको छ,
ए अँ।
यहाँ ऊ।
जति बेला ब्रिज बनिँदा त एकदमै कन्ट्रोभर्सी भएकै हो है। अन्त एउटा अजय एडवर्डको पहलमा चाहिँ अब यसमा चाहिँ उहाँको चाहिँ भयङ्कर ठुलो हात छ यो बनिनुमा चाहिँ। र उसले अब एउटा सपोर्ट, साथ सपोर्ट प्लस यहाँको पब्लिकको सपोर्ट नपाउनु भने यो अब यो ब्रिज चाहिँ बनिन्थेन होला है। राम्रो छ बलुवाबासको निम्ति, बलुवाबासको जनताको लागि चाहिँ यो चाहिँ भयङ्कर ठुलो एसेट हो।
हजुर, हामी क्रस हुन्छ
हामी पनि अब कहाँबाट आएको हो, हामी 45 नम्बर समष्टिबाट आएको है साथीहरू।
अब।